मान्य श्री कुन्ती कुमारी शाही, समय 3 मिनट।
सम्मान्य सभामुख महोदय, म प्रसङ्ग जोड्छु छाउगोठकै। योभन्दा पहिला पनि सदनमा हामीले यो विषय उठाइसकेका छौँ। केही महिला सभासदहरूबाट पनि विषय उठान भइसकेको छ। फेरि पनि जोरदारका साथ माग गर्छु, छाउगोठहरू दिनदिनै पत्र पत्रिकामा रङ्गिएका छन् अक्षरहरू, मृत्युवरण गर्न बाध्य भएका महिलाहरू र जुन परिवार त्यो पीडा भोगिरहेका छन् ती पत्र पत्रिकामा ती पीडित परिवारहरूको निनौरो अनुहारहरूका फोटाहरू छाइरहेका छन् सभामुख महोदय। र सरकार मूक दर्शक भइरहेको छ। कहिले पत्र पत्रिकामा आउँछ, राज्यबाट र एनजिओ आइएनजिओहरूबाट धेरै डलरहरू खर्च भइसकेको छ छाउगोठहरू भत्काउनका लागि भनेर आउँछ भने कहिले सयौंका सङ्ख्यामा मृत्युवरण भइसकेका महिलाहरूका नामावलीहरू र परिवारहरू र क्षेत्र र जिल्लाका नामहरू आइरहेको छ। सरकारको ध्यान आकर्षण गराउन चाहन्छु सम्मान्य सभामुख महोदय। ध्यान मात्र होइन, सम्मान्य सभामुख महोदयबाट रुलिङको पनि आशा गरेको छु। नेपाल सरकार, सम्बन्धित मन्त्रालय मात्र होइन, जनप्रतिनिधि प्राप्त भइसकेको यो अवस्थामा छाउगोठहरू भइराख्नु मात्र होइन, हामीसँग भएका जगडिएका कुसंस्कारका विरुद्धमा अब अभियान चाल्न जरुरी छ। अभियान चाल्ने क्रममा राज्यसँग भएका पैसाहरू त्यहाँ लगाउन जरुरी छ, जनचेतनाहरू जगाउन जरुरी छ। जनचेतनासँगै छाउगोठ मात्र भत्काएर त्यो समस्या समाधान हुँदो रहन्छ। सम्मान्य सभामुख महोदय, अब यो समस्या समाधान गर्नका लागि सम्बन्धित ती ठाउँहरूमा जुन सुदूरपश्चिम र मध्यपश्चिममा व्यापक रूपमा यो संस्कारले जगडिएको छ, अहिले छाउगोठ भत्काइँदैमा यो समस्या समाधान हुँदैन। त्यसैले महिलालाई बचाउनका लागि, मानव अधिकार बाँच्ने अधिकारलाई संरक्षण गर्नका लागि सरकारले चाँडोभन्दा चाँडो कदम चालियोस्। ती जनप्रतिनिधिहरू जुन जनप्रतिनिधिहरू चुनिसकेका छन् ती जनप्रतिनिधिहरू मार्फत सरकारको बजेट जनचेतना र महिलाहरूलाई मर्नबाट मुक्त दिनका लागि, बचाउनका लागि अब यो अभियानको लागि रुलिङ होस् त्यो चेयरबाट भन्ने पनि म माग गर्न चाहन्छु। र सम्मान्य सभामुख महोदय, मैले एउटा हेरेँ अस्ति अनलाइनमा र अलि केही सामाजिक सञ्जालमा नि भइरहेको छ राष्ट्रिय परिचय पत्रको विषयमा, त्यहाँ लेखिएको छ रिपब्लिकन फेडरल नेपाल भनेर। नेपालको यो नाम परिवर्तन गर्ने अधिकार कसलाई छ सभामुख महोदय? र त्यो परिचय पत्रमा आमाको नाम भनेर राख्नुपर्छ कि पर्दैन? अहिले पनि हामी आमाबाट नागरिकता प्राप्त गर्ने अधिकार संविधानमा लेखेका छौँ, तर राष्ट्रिय परिचय पत्र बनाउँदा आमाको नाम छुटाउने यो सरकारको काम कस्तो किसिमले भइरहेको छ? महिलाहरूलाई हेर्ने कस्तो किसिमको दृष्टिकोण छ?